हेलो, हाई, नमस्ते and welcome back to my other new vlog video. साथी हो, आज तपाईहरुसँग मलाई एउटा एकदमै स्पेसल टपिकमा कुरा गर्न मन लाग्यो क्या है। मलाई अस्तिदेखि हैन, नियरली 4-5 दिनदेखि यो टपिकमा तपाईहरुसँग कुरा गर्न मन लागिरहेको थियो। सो मैले त्योभन्दा पहिले यो टपिकमा कुरा गर्नुभन्दा पहिले तपाईहरु यो चिजको स्टडी गर्नुपर्छ जस्तो मलाई लाग्यो हैन। मैले आफै यसको बारेमा बुझेँ, स्टडी गरेँ, के रहेछ त, कस्तो रहेछ भन्ने कुरा हैन। र मलाई एकदम अजीब, मलाई डाउट के लागिरहेको थियो भन्दाखेरि अस्तिदेखि नै यदि संविधानको उल्लङ्घन भएको छ भने यो कसरी पोसिबल भयो कि बालेनको टेबलमा 6 जना व्यक्तिको नाम सिफारिस भयो भन्ने कुरा मलाई अस्तिदेखि नै लागिरहेको थियो। र आज ठ्याक्कै रवि लामिछानेको जुन एउटा पत्रकार सम्मेलनमा बोलेका कुरा सुने हैन, रवि लामिछानेले क्लियरली भनेको छन् कि यो चाहिँ कसरी असंवैधानिक भयो, एउटा पनि व्यक्ति आएर मलाई भन्नुहोस् न त ल यो तरिकाले यो असंवैधानिक भयो भन्ने कुरा जुन आज रवि लामिछानेले पनि प्रश्न पारेका छन्। त्यहाँदेखि म पुरै क्लियर भएँ कि बालेन सरकारले जुन प्रधान न्यायाधीशको सिफारिस गरेको छ, नयाँ नियुक्ति गरेको छ, त्यो टोटली संविधानमा खुट्टा टेकेर रुलको हिसाबले नै नियुक्ति गरेको हो भनेर पुरै मलाई बिलिभ भयो क्या। अब क्वेसन एरेन्ज हुन्छ, यसको किन त यत्रो किन आलोचना भइरहेछ, किन बदनाम भइरहेछ, जबकि सुशीला कार्की जस्ता व्यक्तिले यो उसले पनि यो चिजको होइन बालेन सरकारले यो चाहिँ नगर्नुपर्ने हो यताउता। अस्ति गगन थापाको कुरा सुनिरहेको थिएँ होइन, ठुला ठुला नेताहरू विपक्षी पार्टीहरूले अब बालेन सरकारको विरोध गर्नु भनेको अहिले त स्वाभाविक कुरा हो, पार्टीमा छैनन्, विरोध गरि नै हाल्छन्, जुनसुकै काम गरे पनि, जतिसुकै राम्रो काम गरे पनि अहिले भनेको जसरी पनि बालेन सरकारलाई विरोध गर्ने हो, त्यसको लागि नो डाउट कि ठुलो कुरा भएन। तर जुन व्यक्तिलाई संविधानको नलेज छ, जुन व्यक्ति अलरेडी संविधानमा बसेर देशलाई सेवा गरेको छ, काम गरेको छ, त्यो व्यक्तिले यो चाहिँ असंवैधानिक भयो भनेर अब भन्नु भनेको कता कता यो चिजले धेरै ठुलो चिजहरूको अर्थ दिन्छ क्या होइन, किन भनेको होला भन्ने कुरा। सो आज तपाईँहरूसँग पनि यो टपिकमा यसो एकचोटि कुरा गरौँ। सधैँ त आफ्नो फिनल्यान्डको कुराहरू गरिन्छ नै, यहाँ चाहिँ के छ कस्तो छ अवस्था, तर यो चिजहरू पनि हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ र त्यो टपिकमा पनि हामीले बुझ्नुपर्छ भनेर मैले तपाईँहरूको समक्ष आज यो भिडियो लिएर आएको छु है। सो मलाई तपाईँहरू भन्नु साथी हो सबभन्दा पहिले है कि बालेन सरकारले जुन अहिले प्रधान न्यायाधीशको नियुक्ति गरेको छ त्यो संवैधानिक तरिकाले गरिएको हो कि असंवैधानिक तरिकाले गरिएको हो, तपाईँहरूलाई के लाग्छ है? र मेरो यो पुरै भिडियो हेरिसकेपछि प्लिज कमेन्ट पनि गर्नुहोला है कि मेरो कि कतिको अब त्यसपछि तपाईँलाई कन्फ्युजन छ यो कुराको कि कन्फ्युजन तपाईँको हटिसकेको छ भन्ने कुरा। साथी हो, जुन अहिले बालेन सरकारको होइन सम्पूर्ण तपाईँको पुराना दलहरू, पुराना पार्टीहरू लगायत तपाईँको इभेन पुराना न्यायाधीशहरू, सुशीला कार्की लगायत जस्ता न्यायाधीशहरू होइन, अनि अरू पनि वकिलहरू, विभिन्न विद्यार्थी सङ्गठनहरू सबैले अहिले बालेन सरकारको एकदम गजबको है, गजबको विरोध गर्दैछन् है साथी हो। र त्यो विरोध गर्ने टपिक चाहिँ के हो भन्दाखेरि प्रधान न्यायाधीशको सिफारिस है, जुन अहिले भर्खर प्रधान न्यायाधीशको अपोइन्टमेन्ट भएको छ नि, बालेन सरकारले 3-4 दिन अगाडि जो अपोइन्टमेन्ट गरेको छ नयाँ प्रधान न्यायाधीश, त्यसको विपक्षमा यो चाहिँ लिगल भएन, बालेन सरकारले आफ्नो मान्छेलाई राखे, यो चाहिँ असंवैधानिक भयो, संविधानमा यस्तो व्यवस्था नै छैन, यो अलिगल हो, यो कसरी गर्यो, स्वार्थले गर्दा यताउता एकदमै लामो चौडा कुराहरू एकदमै सुन्न पाइरहेछ क्या है एकदमै। अब यसलाई गहिरोमा सोच्ने हो भने होइन एकदम मजाले यो साँच्चीकै संविधानलाई तोडेको हो बालेन सरकारले, बालेनले साँच्चीकै आफ्नो व्यक्तिलाई राखेको हो, यस्तो मिल्दै नमिल्ने हो के हो भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ है। यदि संविधानको साँच्चीकै उल्लङ्घन गरेको भने त ल ठिक छ, विरोध गर्न मिल्छ होइन, अब यसलाई खारेज पनि गर्न मिल्यो होइन। तर जब बालेन सरकारले इफ संविधानमै खुट्टा टेकेर यो निर्णय लिएको छ, सिफारिस गरेको छ भने विरोध गर्न चाहिँ पाइँदैन साथी हो है। अब कुरा बुझौँ पहिले के हो भन्दाखेरि यो कसरी जुन प्रधान न्यायाधीशको अपोइन्टमेन्ट गरियो होइन, नियुक्ति गरियो, त्यो कसरी अलिगल भयो त, कसरी लिगल छैन त, संविधानमा टेकेर कसरी गरिएन त, कसरी स्वार्थपूर्ण भावले त्यो चाहिँ नियुक्ति गरिएको हो त, यो चिज बुझ्नुपर्ने जरुरी छ। अब कुरा के आउँछ साथीहरूभन्दा पहिले तपाईँलाई एउटा कुरा भनौँ म, यदि कुनै व्यक्तिलाई हामीले प्रधान न्यायाधीश बनाउनु पर्ने छ होइन, सो साथी हो यसलाई नि अब सिम्पल तरिकाले बुझौँ है। हामीलाई क्लास टिचरले भन्यो कि ल अब क्लासमा मोनिटर बनाउनु पर्ने छ भन्यो है। अब क्लासमा हामीले मोनिटर चाहियो भनेर हामीलाई हाम्रो क्लास टिचरले भन्यो र क्लास टिचरले के भन्यो भन्दाखेरि तिमीहरूको क्लासमा जो फर्स्ट व्यक्ति छ नि त्यसलाई नै हामी मोनिटर बनाउँछौँ है भनिदियो भने के हामी 6 जना व्यक्तिलाई को नाम पठाउने हो लिस्टमा सरनिर कि सर यो व्यक्ति नम्बर 1, नम्बर 2, नम्बर 3 देखि 6 नम्बर यी व्यक्तिहरू छन् सर, अब यो मध्ये मर्यादा क्रममा जो 1 नम्बरमा छ नि त्यसलाई मोनिटर बनाइदिनु होला भनेर भन्ने हो हामीले, कि जुन फर्स्ट विद्यार्थी छ त्यसलाई मात्रै त्यसको नाम मात्रै पठाउने हो र क्लास टिचरलाई भन्यो कि हो यो चाहिँ यसलाई मोनिटर बनाइदिनु भन्ने हो। 6 जना त हामी पठाउँदैनौँ नि होइन, एकजना पठाउँछौँ। फर्स्ट विद्यार्थी त एकजना मात्रै हुन्छ नि त क्लासमा, र क्लास टिचरले मागेको भनेको हामीले तिमीहरूको क्लासको फर्स्ट टिचरलाई हामी मोनिटर बनाउँछौँ भनेको छ नि होइन। त्यतिखेर हामी यो सुझाव त दिँदैनौँ होइन, यो 6 जना व्यक्तिहरू छन् यो मर्यादा क्रममा होइन, तर यो 1 नम्बरको चाहिँ फर्स्ट विद्यार्थी हो, यसलाई चाहिँ तपाईँ मोनिटर बनाइदिनुहोस् भनेर भन्छौँ होला र? भन्दैनौँ नि। सो जब इफ मर्यादा क्रमको हिसाबले नै प्रधान न्यायाधीश बनाउने हो भने समिति के को लागि चाहियो, बहुमत के को लागि चाहियो, र किन प्रधानमन्त्रीको टेबलमा 6 जना व्यक्तिका नाम गए कि यी फलाना व्यक्तिहरू छन् जुन प्रधान न्यायाधीशको रेसमा छन् भन्ने कुरा किन गयो? बालेनलाई किन अप्सन दिइयो 6 जनाको, र त्यो 6 जना मध्ये बालेनले फेरि 6 जनाको अप्सन पनि दिइयो र यो पनि भनियो कि यहाँ 1 नम्बरको जुन व्यक्ति छ नि त्यसलाई त हजुरले प्रधान न्यायाधीश बनाउने हो भन्ने यो चाहिँ पोसिबल छ त साथी हो? तपाईँ आफै भन्नुहोस्, छ त पोसिबल? छैन नि। यदि मर्यादा क्रममा हिसाबले प्रधान न्यायाधीश बनाइने हो भने त एकजनाको मात्रै नाम जानुपर्ने हो नि त, त्यहाँ जुन 1 नम्बरमा जुन व्यक्ति छ त्यसको नाम मात्रै जानुपर्ने हो, 6 जनाको त्यहाँ अप्सनै नहुनुपर्ने हो क्या। मिन्स 6 जनाको व्यक्तिको नाम त्यहाँ गएको छ भने प्रधानमन्त्रीले 6 जना मध्ये जुनसुकै व्यक्तिलाई पनि, त्यो 4 नम्बरको होस् चाहे 6 नम्बरको किन नहोस्, यदि त्यो व्यक्तिलाई सहमति मिल्यो र त्यो व्यक्तिलाई यदि प्रधान न्यायाधीश बनाइन्छ भने यो चाहिँ अलिगल भयो, यो चाहिँ मिलेन, यस्तो हुँदैन भन्न मिल्दैन होइन। प्रधानमन्त्रीको टेबलमा 6 जनाको नाम गयो किन भन्ने कुरा त्यो छ। र कुन संविधानमा लेखेको छ साथी हो कि यदि बालेनले 4 नम्बरको व्यक्तिलाई बनाइदियो भने यो चाहिँ असंवैधानिक भयो भनेर कुन संविधानको कुन धारामा लेखिएको छ भन्ने कुरा आउँछ क्या है। यदि यस्तो लेखिएको छ संविधानमा कि मर्यादा क्रममा भएको व्यक्तिलाई भने प्रधान न्यायाधीश बनाइने भने त त्यहाँ 6 जना के 2 जनाको पनि नाम नजानु पर्ने हो नि त। एकजना यो मर्यादा क्रममा यो व्यक्ति हो, योलाई प्रधान न्यायाधीश बनाइदिनुहोस् भन्नुपर्ने, त्यहाँ समिति नै चाहिँदैन। के को कानुन मन्त्री चाहियो, के को सभामुख चाहियो, किन उपसभामुख चाहियो, किन अपोजिसन पार्टीको व्यक्ति चाहियो, कोही चाहिँदैन नि त। सिधै सिफारिस गर्ने हो त, बनाइ नियुक्ति गर्ने हो त प्रधानमन्त्रीले। बुझ्नुपर्ने कुरा त्यो छ साथी हो है। र यो चाहिँ मजाले बुझौँ कि हामी होइन, बालेनलाई अप्सनै नदिनु पर्ने हो भन्ने कुरा हुन्छ कि त्यहाँ। साथीहरू, रवि लामिछानेले त आज क्लियर नै गरिदिएका छन् कि होइन यो असंवैधानिक छैन, बालेनले यस्तो केही पनि त्यस्तो गरेको छैन जुन असंवैधानिक तरिकाले भन्न मिल्छ, चाहे बालेन सरकारले यस्तो गर्यो उस्तो गर्ने भन्न मिल्छ होइन। यसो गम्भीर भएर तपाईँ पनि सोच्नुहोस् न एकैछिन होइन, यदि संविधानमा या त संविधानमा क्लियरली लेखिदिनु पर्यो कि अहिले चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि 1 नम्बरको व्यक्तिलाई नै प्रधान न्यायाधीश बनाउने भनेर जब यस्तो लेखिदिएको छ भने 6 जनाको त नामै जाँदैन नि त, सिधै 1 नम्बरको जुन व्यक्ति छ त्यसको नाम जाने हो र त्यो मान्छे प्रधान न्यायाधीश बन्ने हो। सो कहिलेकाहीँ के हुन्छ नि साथी हो, मान्छेको हुल हुन्छ नि, एउटाले यस्तो भनिदियो अर्कोले त्यो चिजमा टाइमै नदिने, त्यो चिजलाई बुझ्नै नचाहने होइन, यत्तिकै त्यसले यस्तो भनेको छ भने म पनि ए होला यस्तै होला भन्ने अन्धविश्वासको हुन्छ नि, अन्धभक्तहरू हुन्छ नि, त्यसले कहिलेकाहीँ रियल चिजलाई पनि जसरी भए पनि यो सरकारले गल्ती गरेको छ भनेर प्रष्ट बुझाउनका लागि है, भन्नका लागि यस्ता यस्ता किसिमका एक्टिभिटिजहरू गर्छन् जुन चाहिँ हाम्रो देशको लागि, हाम्रो सोसाइटीको लागि राम्रो चाहिँ होइन क्या।